मेरो तिरेक परमेश्वरलाई म हजुरलाई धन्यवाद दिँदै हजुर वेदीमा आउँदछु प्रभु। स्वर्ग हजुर सिंहासन, पृथ्वी हजुर पाउदान, पाउदानमा दण्ड गर्दछु, घोप्टो पर्दछु। विगतका मेरा पापहरू सबै माफी माग्दछु हजुरसँग र हरेक मण्डली परिवारले गरेका पापहरू क्षमा होस् बिन्ती गर्छु प्रभु। यो रातको समयमा हजुर चरणमा आउँदछु, गीत गाएर हजुरलाई महिमा गर्नेछु। यो गीतद्वारा सारा संसारभरि नै सम्पूर्ण हजुरको मण्डली परिवारलाई हजुरको जनलाई आशिषमय हुन सकोस् बिन्ती गर्छु प्रभु। धन्यवाद छ। सम्पूर्ण समयलाई म हजुर हातमा राख्दै आशिष र अगुवाई पनि माग्छु पवित्र येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया। ताली बजाएर परमप्रभुलाई एकदमै स्वागत छ। प्रभुलाई धन्यवाद होस्। र संसारभरि छरेर रहनुभएका प्रभुका मण्डली परिवार आदरणीय परिवारलाई धेरै म धन्यवाद दिन्छु ताली बजाएर। अनि हाम्रो लागि धेरै प्रार्थना गर्नुभएको धेरै धन्यवाद छ। परमेश्वरको आशिष दिनुभएको होस्। र यो रातमा अहिले 10 बजेको छ, 10 बजेर 10 मिनट भएको छ बेलुका, होइन, भर्खर खाना खाइसकेको। र प्रभुलाई धन्यवाद र सबैलाई फेरि म आदरणीय साथले जय मसीह भन्छु। अनि आज दिनभरि बत्ती नभएर आज कतिजना लाइभमा आमा आउनुहुन्छ, कति बाटो हेर्नुभयो होला है। हामी लाइभमा आउन सकेनौँ, माफ गर्नुहोस्, किनकि हिजो बेलुकादेखि नै बत्ती थिएन अनि बिजी पनि व्यस्त पनि भयौँ। अनि पानी परेको कारणले गर्दा अहिले बर्खाको समय भएको छ, अलिकति हावा चल्छ पनि बत्ती गइहाल्छ, कहिले वाइफाई बिग्रिन्छ, कहिले बत्ती जान्छ हो। अनि अलिकति हावा चल्नु हुँदैन, अलिकति पानी पर्नु हुँदैन, अघि बत्ती गइहाल्छ। परमेश्वरलाई धन्यवाद। तर चाहिँ बत्ती प्रभुले दिनुभएको छ र म यसो सामान्य लाइफमा आउन पाएँ, तपाईँको सामु रहन पाएँ, प्रभुको महिमा गर्न पाउँदा है धन्यवाद। अहिले चाहिँ म केही पनि लिएर आएको छुइनँ, एउटा गीत लिएर आएको छु। यो गीत चाहिँ 2013मा, अहिले 22 भयो, मैले 12मा विश्वास गरेँ, 13मा म काठमाडौँ सेवाकाईको सिलसिलामा गएको थिएँ। त्यतिखेर म कति 18 कि 20 वटा जिल्लामा जाँदै थिएँ भर्खर। अनि एकजना बहिनीले मलाई भेट्नुभयो, उहाँको नाम त मैले बिर्सेँ, राई त राई नै हुनुहुन्थ्यो। उहाँ दार्जिलिङबाट आउनुभएको रहेछ, दार्जिलिङ उहाँको बसोबास, दार्जिलिङमै पढाइ लेखाइ सबै कुरा गर्नुभएको। अनि उहाँको एउटा छोरा र एउटा श्रीमान हुनुहुन्छ भन्ने जस्तो लागेको थियो मलाई, तर श्रीमानले चाहिँ विश्वास नगर्नुभएको, छोराले पनि नगर्नुभएको, उहाँ चाहिँ विश्वासी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एकदमै प्रभुमा गइरहनु भएको, प्रभुसँग एकदम जिउने व्यक्ति हुनुहुँदो रहेछ होइन। अनि प्रभुलाई एकदम खोज्ने व्यक्ति, दुःखमा पनि सुखमा प्रभुलाई खोज्ने व्यक्ति भएको कारणले गर्दाखेरि प्रभुले उहाँको जीवनबाट धेरै मिराकल कामहरू गर्नु चाहनुभएको र धेरै आत्माहरूलाई चाहिँ उहाँको राज्यमा ल्याउन चाहनुभएको प्रभुले होइन। अनि उहाँले चाहिँ दार्जिलिङबाट चाहिँ नेपालमा जाने अगुवाई गर्नुभयो अरे, दर्शन दिनुभयो अरे, छोरी तिमी दार्जिलिङमा नबस, अब तिमी नेपालमा जाऊ। नेपालमा कहाँ जाने प्रभु उहाँले प्रार्थना गरेर सोध्नुहुँदाखेरि तिमी काठमाडौँमा जाऊ भन्नुभयो अरे नि। तिमी नेपालको काठमाडौँमा गएर तिमीले मेरो काम गर भन्नुभयो अरे, दर्शनमा भिजनमा प्रार्थना गर्दा होइन। अनि प्रभु मैले कोही पनि नेपालमा चिनेको छुइनँ, म कसरी जाने तपाईँको काम गर्ने, सेवा गर्ने? रुँदै प्रार्थना गर्नुभयो अरे, फास्टिङ बस्नुभयो अरे। जब हिँड्ने दिन आयो अनि अब आउने दिन आउँदैछ, अब कति गते कुन बार जा भनेर अगुवाई गर्नुभयो होइन। त्यहाँदेखि उहाँलाई चाहिँ यो गीत उहाँलाई परमेश्वर दिनुभएको गीत अरे होइन। अनि उहाँले मैले 2012मा 13मा मैले गुड न्युज एफएममा मैले गवाई दिएको थिएँ। त्यो गुड न्युज एफएमबाट चाहिँ उहाँले मेरो टेलिफोन नम्बर लिनुभएछ, फोन नम्बर। अनि मलाई फोन गर्नुभयो। अनि उहाँले मलाई लिन आउनु त्यहाँ बाटोमा। अनि म उहाँको घर कोठामा गएँ। अनि उहाँ एक रात बास बसेँ। अनि रातभरि हामी प्रभुकै महिमा गऱ्यौँ होइन, एकदमै राम्रो सङ्गति गऱ्यौँ, प्रार्थना गऱ्यौँ। अनि उहाँले मेरो जीवनमा कति कुरा देख्नु भएपछि चाहिँ उहाँले मलाई भन्नुभयो, दिदी मरियम दिदी, जसरी मलाई परमप्रभुले दार्जिलिङबाट नेपालमा ल्याउनु भयो, दर्शन दिएर भिजन दिएर होइन, अनि म एक्लै आएँ, मेरो श्रीमानलाई मैले त्यागेँ, छोरा मैले त्यागेँ, उहाँहरू विश्वासमा हुनुहुन्न होइन। म प्रभुको येशू पछि लागेर हिँडेको छु र यसरी म येशू पछि लागेर म यहाँ नेपालमा आएँ, काठमाडौँमा आएँ र यहाँ बसेँ कति साल भन्न मैले बिर्सेँ।
9 वर्ष भयो भन्नुभयो कि 8 वर्ष भयो भन्नुहुन्थ्यो नि उहाँ नेपाल बस्नुभएको। नेपालमा आउनु भएपछि चाहिँ एक्कासी त्यहाँ कोरियनी आमा भेट्नु भएछ उहाँले होइन। अनि कोरिया आमाले भेट्नु भएछ र कोरिया आमाले नै बस्ने ठाउँ सबै रुम भाडाहरू सबै कोरिया आमाले तिर्दिनु हुने अनि त्यहाँ सेवाकाई गर्ने माहौलहरू प्रभुले जुटाइदिनु भएछ आमे होइन। कहाँ जाने के गर्ने नेपालमा भनेर उहाँलाई चिन्ता गर्दै आउनुभएको थियो। तर उहाँ नेपाल जब काठमाडौँ झर्नुभयो त्यहाँदेखि कोरियनी आमासँग उहाँको भेट भयो। अनि कोरियनी आमाले नै सबै व्यवस्था सुविधाहरू होइन गरिदिनु भएछ। अनि त्यही नै सेवाकाई गर्नुहुँदो रहेछ उहाँले। अनि उहाँले मलाई भन्नुभयो, मलाई पनि यो गीत मैले गाउँदै गाउँदै म नेपाल आएको, यो गीत गाउँदै मैले रुँदै गाएँ। नेपालमा मलाई प्रभुले यति वर्ष मलाई सेवाकाईमा राख्नुभएको छ। दिदी तपाईँ जीवनबाट सेवाकाई त एकदमै पाल टाँगेको छ होइन। यो गीतले तपाईँलाई पनि काम लाग्छ, यो गीत तपाईँ पनि गाउनु, तपाईँलाई काम लाग्छ भन्नुभयो कि उहाँले। यो गीत मलाई मेरो जीवन एकदमै लागु भयो, एकदमै मलाई काम लाग्यो। तपाईँलाई यो गीतले काम लाग्छ। यो गीत जब मैले गाउँथेँ यति धेरै म आशिष पाएँ र प्रभुले मलाई यसरी डोराउनु भयो भन्नुभयो। र उहाँले मलाई यहाँ लेखेर दिनुभएको थियो है होइन, 2013मा लेखेको गीत है यो, 13मा लेखेको गीत यसै कापीमा पनि पुरानो भइसकेको छ है होइन। यहाँ लेखेर उहाँले राति लेखेर दिनुभएको उहाँले मलाई यहाँ होइन। अनि गाउँथेँ, कति दिन मैले गाएँ, फेरि मैले बिर्सेँ होइन। कति 5-6 महिना मैले गाएको थिएँ र त्यहाँ मैले बिर्सेको थिएँ। फेरि आज प्रभुले मलाई याद दिलाउनु भयो, गीत गाउने अगुवाई गर्नुभएको छ र म जान्न चाहिँ यो गीत गाउनेछु। कतिले गाउनु पनि हुन्छ होइन, कतिको लय मिल्दैन होला, स्वर मिल्दैन होला, तर पनि शब्दहरूले चाहिँ हामी सबैलाई नै आशिषमय हुन सकेको हुन्छ। आमेन। हुन्छ, म यो गीतमा गाउन सुरु गर्नेछु। हालेलुया। जहाँ मलाई लानुहुन्छ त्यहीँ जान तयार छु म, जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म। तपाईँको सामुन्ने हाजिर छु म, प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। प्रभु मलाई पठाउनुहोस् प्रभु तपाईँको सेवामा। जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म। जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म। तपाईँको सुवासना संसारमा फैलाउने छु। तपाईँको मिठो वचन सबैलाई सुनाउने छु। तपाईँको सुवासना संसारमा फैलाउने छु। तपाईँको मिठो वचन सबैलाई सुनाउने छु। रहर मेरो जीवनले गर्नेछु सदा तपाईँको प्रशंसा। रहर मेरो जीवनले गर्नेछु सदा तपाईँको प्रशंसा। जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म। जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। प्रभु मलाई पठाउनुहोस् प्रभु तपाईँको सेवामा। हालेलुया। परमेश्वरलाई धन्यवाद। साँच्चै जब म सेवाकाईमा जान्थेँ फिल्डमा अनि घरमा आउँथेँ, फेरि केही समयमा बस्थेँ, फेरि।
फेरि म गीत गाउँदै म रातभरि प्रार्थना गर्थेँ। राति 12 1 बजी 2 बजी उठेर यही गीत गाउँथेँ र प्रार्थना गर्थेँ, उठेर आराधना गर्थेँ एक कोठामा होइन, आराधना गर्थेँ। अनि मलाई दर्शन आउँथ्यो अनि सुत्थेँ। मलाई उठ्दै बिउजिँदै गर्दा मलाई भिजन आउँथ्यो होइन, छोरी छोरी फल्ना जिल्लामा जाऊ, फल्ना जिल्लामा जाऊ भनेपछि मलाई दर्शन आउँथ्यो है। प्रभुलाई म ताली बजाएर धन्यवाद दिन्छु, किनकि होइन हामीले चाहिँ जहाँ परमेश्वरले हामीलाई पठाउनुहुन्छ त्यहाँ हामी जानुको लागि के हुनुपर्छ, तयारी हुनुपर्दो रहेछ। कसरी तयारी हुने त? सबै कुरा तयारी होइन, आत्माको तयारी, शारीरिक तयारी हुनुपर्दो रहेछ होइन। र हामी के हुनेछ, हामी राजी पनि हुनु पर्छ, खुसी पनि हुनुपर्दो रहेछ होइन। हामी कहीँ प्रभुले पठाउनुहुन्छ भने हामी दुःखी भएर जाने होइन त्यहाँ होइन, निराश भएर त्यहाँ जाने होइन। हामी चाहिँ के भएर जानुपर्छ त्यहाँ, खुसी भएर नि, खुसी भएर प्रभुले मलाई त्यो ठाउँमा पठाउँदै हुनुहुन्छ होइन। कसैले नबोलाएको होस्, हुन त बोलाएको र पठाइएको भनिन्छ मिसन मिसनरी होइन। त कति ठाउँमा कति जग्गामा चाहिँ बोलाउनु पर्दैन त्यहाँको व्यक्तिहरूले नि, तर प्रभुले जा भन्नुभएपछि चाहिँ हामी प्रार्थनाद्वारा त्यहाँ पुग्न सकिन्छ र त्यहाँ पुगेर परमेश्वरको हामी महिमा गर्न सकिन्छ। मेरो कति जिल्लाहरूमा मैले यो जीवनमा प्रभुले मलाई पुर्याउनु भएको छ, नबोलाइकन नि होइन, थाहै नपाइकन नि, फल्ना जिल्लामा जाऊ, फल्ना मण्डलीमा जाऊ भन्नुभएपछि मण्डलीको नाम दिनुहुन्थ्यो, चर्चको नाम, यो चर्चमा जाऊ भन्नुहुन्थ्यो, त्यही चर्चमा पुग्थेँ। यो गाउँमा जाऊ भने त्यही गाउँमा पुग्थेँ होइन। तर त्यहाँ गएपछि परमेश्वरको महिमा नै हुन्थ्यो आमेन होइन। त्यसले गर्दाखेरि कति ठाउँमा चाहिँ बोलाएर गइएको छ होइन, कति ठाउँमा चाहिँ प्रभुले पठाएर, अनि प्रभुले पठाएको ठाउँमा चाहिँ खुसी भएर जानु कुराहरू अथवा हाजिर हुनुपर्ने कुराहरू होइन, तयार हुने कुराहरू यो वचनले भन्नुभएको छ। अनि अर्को तपाईँको नाम सुवास के गर्नलाई होइन, छर्नको लागि, संसारमा फैलाउनको लागि उहाँको नाम सुवास होइन फैलाउनको लागि, र उहाँको मिठो वचन र मह मिठो भन्छ नि होइन, गुलियो कुरा मह मिठो हुन्छ भनिन्छ संसारमा शरीरमा, तर त्यो मह भन्दा अझ मह चाहिँ प्रभुको वचन हो आमेन होइन। अनि मैले 2012तिर म एकजना आमालाई मैले भन्दै थिएँ, उहाँको आमाले मलाई साइकलमा मलाई लानुहुँदै थियो। जतिजना बिमारी हुनुहुन्छ, गाउँमा बिमारी पर्नुहुन्थ्यो, राति हुँदो बिमारी भयो भने मलाई लिन आउनुहुन्थ्यो। अन्त बिमारी घरमा हामी प्रार्थना गर्नु जानु पर्थ्यो, राति 12 होस् 1 होस् 2 होस् होइन, प्रार्थना गर्नुको लागि हामीले जानु पर्थ्यो। अनि त्यतिखेर मलाई भन्नुहुन्थ्यो कि म त्यतिखेर भर्खर विश्वासी हो, 3-4 महिनाको विश्वासी थिएँ होइन। अनि उहाँले मलाई भन्नुहुन्थ्यो कि म कहिले पनि नाइ नस्ती भनिनँ, मलाई निन्द्रा लागेछ, अल्छी लागेछ, म जान्न कहिले भन्ने, यहाँ माथिको हेडिङले भने जस्तै जहाँ लानुहुन्छ जानु तयार छु म, अथवा हाजिर छु म भने जस्तै कि होइन। हाजिर तयार भएको कारणले गर्दाखेरि उहाँले मलाई साइकलमा लाँदै गर्नुहुन्थ्यो। उहाँले मलाई भन्दै गर्नुहुन्थ्यो, दिदी तपाईँले चाहिँ येशू ख्रीष्टलाई यति मिठो तरिकाले तपाईँले फल चाख्नु भएको छ येशूलाई होइन, येशू यति मिठो फल हो तपाईँले थाहा गर्नुभयो, यति थोरै अवधिभित्रमा नि तपाईँले चाहिँ येशू कस्तो फल हो भन्ने कुरा तपाईँले चाखिसक्नुभयो, तपाईँले खाइसक्नुभयो र येशूको फल चाहिँ मिठो छ भन्ने कुरा तपाईँलाई थाहा भइसकेको कुराहरू होइन। म यति नै खुसी हुन्छु कि दिदी तपाईँ 3-4 महिनाको विश्वासी हुनुहुन्छ होइन। कति आज विश्वासी जीवन हेऱ्यौँ भने कति वर्षौँ वर्षौँ 20औँ वर्ष 40औँ वर्ष बितिसकेको छ, तर येशू ख्रीष्ट कस्तो फल हो भन्ने कुरा थाहै पाउनु भएको छैन होइन। ती फललाई उहाँले खानु सक्नुभएकै छैन। त्यो फल त हो, तर त्यो फल गुलियो छ कि अम्लियो छ कि टर्रो छ कि होइन, त्यहाँ चाहिँ जीवन छ कि मृत्यु छ, कति विश्वासीलाई थाहै छैन, कति अगुवालाई थाहा छैन। अगुवा त हो तर कति अगुवालाई थाहै छैन होइन। उहाँले भन्नुहुन्थ्यो, मैले के भन्नुभएको रहेछ म सोच्थेँ क्या त्यतिखेर हो म, किनकि प्रभुको वचनलाई एकदम मिठो लाग्थ्यो मलाई होइन, मभन्दा मिठो, म खायो भने धेरै खायो भने गुलियो पनि के हुन्छ भन्छ, तितो हुन्छ भन्छ नि होइन। तर प्रभुको वचन चाहिँ जति धेरै खाए पनि झन् मिठो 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 हुने, झन् हाम्रो जीवनमा एकदमै छुटकारा मिल्ने, चङ्गाई मिल्ने, आशिष मिल्ने, शान्ति मिल्ने, सब कुछ मिल्ने क्या, सब थोक हुने कुरा के, असल कुरा हुने कुरा हाम्रो जीवनमा, त्यस्तो लाभ मलाई थाहा भयो होइन। प्रभुको वचन मैले पढ्दै लाँदा, प्रभुको गीतहरू मैले गाउँदै लाँदा, म गायककार त होइन, म गाउन त आउँदैन, मलाई गीत गाउने मेरो वरदान प्रभुले मलाई दिनुभएको छैन होइन, तर मलाई इच्छा त लाग्छ, त जस्तो हुन्छ त्यस्तै म गाइदिन्छु होइन। प्रभुले ईश्वरको नाउँलाई म उचाल्दछु होइन, उहाँको महिमा गर्दछु होइन। त्यसले गर्दाखेरि त्यसै उहाँले मलाई भन्नुहुन्थ्यो, त्यसले हो यहाँ भने तपाईँको मिठो वचन सबैलाई सुनाउने छु होइन।
एउटा प्रतिज्ञा हामीले गरेका छौँ, एउटा हामीले करार बाँधेका छौँ, एउटा हामीले भाकल गरेका छौँ परमेश्वरसँग, होइन? अब मैले संसारको काममा गर्दिनँ, संसारको थोकमा गर्दिनँ, म हेर्दिनँ, तपाईँ दिन्छ भाकल, होइन? तर हामीले भाकल गरेपछि के गर्नुपर्छ? पुरा गर्नुपर्छ भन्छ बाइबलले, हो कि होइन? भाकल गर्दै नगर, गरेपछि के गर्नु अरे? पुरा गर्नु अरे, होइन? त्यसले गर्दाखेरि आज ती हाम्रो भाकलहरू हामी सबैको जीवनमा भाकल छ परमेश्वरलाई। कति दिन्छु भन्ने कुरा भाकल छ, कति जिउँछु भन्ने कुरा भाकल छ, होइन? कति कुराहरू हामीले भाकल गरेका छौँ, होइन? दिने, दिन्छु र के गर्छु? जिउँछु, जिउने पनि, होइन? जिउने पनि र दिने पनि कुराहरू हामीले भाकल गरेका छौँ प्रभुलाई, होइन? त ती भाकलहरू पुरा गर्नको लागि आज हामीलाई पवित्र आत्माले नै सहयोग गर्नुभएको छ, आमेन, होइन? त्यसले गर्दाखेरि यहाँ मेरो रहल जीवनले अब के गर्नेछु? सदा सर्वदा परमेश्वरकै प्रशंसा, आमेन। मैले यही भने प्रभुलाई, प्रभु जति मैले जीवन जिएँ र सारी जीवन जिएँ, लापरवाही जीवन जिएँ, संसारको कुराहरूमा लागेर म हिँडेँ, संसारको पछि लागेर हिँडेँ, होइन? बाउबाजेले मानिलियो एउटा धर्म कर्म गरेर आएँ, एउटा त्यो भूतलाई पूजा गरेर आएँ। ऊ भूत हो थाहा छ, होइन? म कति मूर्ख, होइन? भूत हो थाहा छ, मरिसकेको आत्मा, उसको शरीर मरिसक्यो, उसको आत्मा त्यहाँ भूत भयो, त्यो भूतलाई चाहिँ पूजा गर्ने व्यक्ति म, होइन? त्यो भूतलाई पूजा गरेर पनि म भूतै हुन्थेँ नि त, होइन? धन्न मेरो प्रभुले मलाई के गर्नुभयो? त्यहाँबाट छुटाउनु भयो मलाई। लाखौँ हजारौँ करोडौँ भिडबाट हामीलाई चाहिँ छुटाउनु भएको छ परमेश्वरले आज हामीलाई, आमेन। त्यस्ता कुराहरूबाट, त्यो अन्धकारबाट चाहिँ हामीलाई के कहाँ ल्याउनु भएको छ? उहाँको ज्योतिमा ल्याउनु भएको छ, उहाँको वचनमा ल्याउनु भएको छ, उहाँको जीवनमा आज हामीलाई ल्याउनु भएको छ। किन भन्दाखेरि अब रहल जीवनले जति हामी पहिला गरियो, जीवन जे जस्तो गरियो त्यस्तै खाइयो, अबको जीवन चाहिँ जब ख्रिस्टमा हामी अब आएका छौँ, म आएको छु, होइन, म पवित्र बाइबल पढ्छु भने अब मेरो रहल जीवनले, अब मेरो बाँकी जीवनले के गर्नु पर्यो? मैले उहाँकै प्रशंसा गर्नु पर्यो। आमेन, हालेलुया। दिन र रात, रात दिन उहाँकै मैले सेवा गर्नु पर्यो। मलाई लाग्छ है, अब मेरो समय थोरै छ, अब मेरो जीवन छोटो छ। किन? मैले आधी मेरो उमेर भएपछि मैले यसुलाई विश्वास गरेँ नि त, होइन? आधीमा 46 वर्ष मेरो उमेर त त्यही अन्धकारमै गयो नि त, त्यही मेरो टाइम पास गयो, होइन? तर पनि प्रभुलाई म धेरै धन्यवाद दिन्छु। बुढेसकालमा भए पनि प्रभुले मलाई बोलाउनु भयो, अब राज्यको लागि र हामीलाई बोलाउनु भएको छ। त्यो बोलावट अनुसार चाहिँ हामीले के गर्नु पर्यो? उहाँको प्रशंसा गर्नु पर्यो, होइन? हाम्रो रहल बाँकी जीवनले अब बाँकी दिनहरूमा हामीले कसको प्रशंसा गर्नु पर्यो? हाम्रो परमप्रभुको प्रशंसा गर्नु पर्यो, होइन? उहाँको महिमा गर्नु पर्यो सदा अनि सर्वदा। किनकि प्रभु येशू चाहिँ एकै समान हुनुहुन्छ, सदा अनि सर्वदा येशू के हुनुहुन्छ? एकै समान हुनुहुन्छ। तर हामी चाहिँ कहिले राम्रो हुन्छौँ, कहिले नराम्रो हुन्छौँ, कहिले खुसी हुन्छौँ, कहिले दुखी हुन्छौँ, कहिले रमाउँछौँ, कहिले मिठो खान्छौँ, कहिले भोकै रहन्छौँ, के के सम्पूर्ण कुराहरू हुँदछ। तर जे होस्, तर हामी परमेश्वरको प्रशंसा गर्नुपर्छ, हामी, होइन? मानवको त्यसले गर्दा हामीलाई उहाँको आवश्यक पर्यो र उहाँले हामीलाई सृष्टि गर्नुभयो, होइन? आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा आज हामी मानिसलाई सृष्टि गर्नुभयो। किन त भन्दाखेरि उहाँलाई चाहिएको थियो हामी मानिस, होइन? र हामीलाई पनि उहाँलाई चाहिएको थियो। हामीलाई दुईजनाको हामीलाई त आवश्यक कुराहरू थियो है। त्यसले गर्दाखेरि उहाँको प्रशंसा हामीले गर्नुपर्ने कुराहरू छ। र गीतले हामी सबैलाई सेवक सेविका प्रभुको भक्तजनहरूलाई एकदमै आशिष हुन सकेको होस्। अरू कसैले गाउनु गीत राम्रो मिठो गाउनुहुन्छ होला, एकदमै लय मिलाएर गाउनुहुन्छ होला, होइन? परमेश्वर धेरै आशिष दिनुभएको होस् र साँच्चै सेवकाईमा हामीलाई पठाउनु भएको होस्। नयाँ नयाँ ढोकाहरू खोलिदिनु भएको प्रभुले, पूर्व अनि पश्चिम, उत्तर अनि दक्षिण प्रभुले उहाँको कामको लागि ढोका खोलिदिनु भएको होस्। आफ्नो सेवकहरू सेविकाहरू जति हुनुहुन्छ, मण्डलीका अग्रजनहरू हुनुहुन्छ, होइन, र भेराहरू हुनुहुन्छ, सबैलाई परमेश्वरले चाहिँ एकदम डोराउनु भएको होस्, होइन? एकदमै नयाँ नयाँ ठाउँमा पुर्याउनु भएको होस् उहाँको महिमाको लागि। मैले जति पनि म सेवकाईमा जान्थेँ, अनि सेवकाईमा घरमा आउनु बित्तिकै म यो गीत गाइहाल्थेँ म, होइन? अहिले चाहिँ धेरै भयो मैले नगाएको, होइन? यो गीत गाइहाल्थेँ, आएर रातभरि गाउँथेँ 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 गाउँथेँ, अनि दर्शन आउँथ्यो, फेरि जान्थेँ। फेरि कति महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना फेरि हराउँथेँ, होइन? कहिले सुदूरपश्चिम, मध्यपश्चिम, पूर्व पश्चिम, होइन? त्यसै जाँदा जाँदा 6 महिना बित्थ्यो, कहिले कहिले 4 महिना, कहिले 5 महिना, फेरि घरमा आउँथेँ। प्रभुले अब घर फर्क्यौ छोरी, मेरो सेवा बाहिरको पुरा भयो भन्नुहुन्थ्यो। फेरि म घर फर्केर आउँथेँ। कहिले 15 दिन बस्न पाउँथेँ, कहिले महिना दिन, कहिले 2 दिन, कहिले त एक रात मात्रै बस्न पाउँथेँ, होइन? कहिले 3 दिन, अनि फेरि झोला बोकेर हिँडिहाल्नु पर्ने। अनि त्यतिखेर माछा मासु खान्थेँ। अनि मेरो छोराले भन्थ्यो, मेरो मम्मी त पाहुना जस्तै हुनुहुन्छ, मेरो मम्मीसँग सँगै बसेर मिठो मसिनो खानु कहिले पाउने होला, जहिले मम्मी त झोला बोकेर कुदेको कुदे कुदे कुदेकै। म विदेशबाट हामी आएको छोरा बुहारी राम्रोसँगले हामी सँगै बसेर मिठो मसिनो खानु पनि पाएको छैन। अरूको परिवार कति सँगै बसेर मिठो मसिनो खानुहुन्छ, हाम्रो त मम्मी कुदेको कुदे गर्नुहुन्छ, एक रात आउनुहुन्छ, दुई रात आउनुहुन्छ, फेरि हिँडिहाल्नुहुन्छ पाहुना जस्तै भनेर मेरो छोराले कति पटक पटक मलाई भन्थ्यो होइन। अनि मामा आज घर आउँदैछ बाबु भनेर मैले फोन गरेँ भने अघि माछाहरू लिएर पकाइराखेको हुन्थ्यो कहिले होइन, कहिले माछा कहिले लोकल कुखुरा काटेर तयार बनाइराखेको हुन्थ्यो होइन। अनि किन तिमीहरूले माछा लिएको, अनि फेरि किन कुखुरा काटेको त, मलाई खानु मन छैन, गाडीले मातेमा खानु मन छैन भनेर भन्थेँ। अनि तपाईँ फेरि आज आउँछ भोलि हिँडिहाल्नुहुन्छ, अनि मम्मीलाई त कहिले खुवाउनु पाइँदैन, पाहुना जस्तो, अनि पाहुना आउँदै हुन्छ भनेर हामीले लोकल काटेको भनेर भन्थेँ होइन। कहिले हामीले माछा लिएको, तपाईँलाई माछाको सुप मनपर्छ अनि माछा लिएको, लोकलको सुप मनपर्छ सुप लिएको होइन। मम्मी त पाहुना जस्तो हुनुहुन्छ र अनि हामीले पाहुनालाई स्वागत गरेको अरे क्या। त्यसो भन्थ्यो मेरो छोराले जहिले पनि। हो, त्यसले गर्दाखेरि यो गीतले चाहिँ मलाई धेरै प्रभुको राज्यमा डोराउनु भयो र हामी सबैलाई डोराउनुहुन्छ होइन। तर हामी राजी हुनुपर्छ, हामी खुसी हुनुपर्छ। पावलले भन्दछ प्रभुमा दुःख भोग गर होइन, प्रभुमा कष्ट भोग गर, दुःख भोग गर, त्यो चाहिँ प्रभुमा भएर अरे क्या। फेरि प्रभु नभएर चाहिँ होइन, फेरि संसारको थोकमा सरी कुराहरूमा लिएर चाहिँ होइन, फेरि प्रभुभित्र भएर उहाँको वचनभित्र रहेर चाहिँ दुःख भोग गऱ्यौँ भने, कष्ट भोग गऱ्यौँ भने निश्चय पनि त्यो चाहिँ अनन्त जीवन छ त्यहाँ। आमेन होइन। मलाई लागेको कुराहरू परमेश्वरलाई धेरै धन्यवाद। हामीले जान्न चाहिँ गीत गाएको छौँ, हामी सबै सुन्नेलाई सुनाउनेलाई नै आशिष मिलेको होस्। आमेन। ताली बजाएर परमेश्वरलाई धन्यवाद। जतिजना अहिले लाइभमा आइदिनु भयो प्रभुका दासहरू दासीहरू धेरै धन्यवाद, welcome छ, एकदमै स्वागत छ परमेश्वरको भवनमा होइन, परमेश्वरको उपस्थितिमा। जतिले लाइक गरिदिनु भएको छ, लाइक गर्नुहुनेलाई पनि धन्यवाद, कमेन्ट गरिदिन धन्यवाद, सेयर गरिदिनु भयो धेरै धन्यवाद। अनि भिडियोलाई, प्रभुको वचनलाई, भिडियोलाई हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धन्यवाद है। परमेश्वरले धेरै तपाईँको जीवनमा प्रशस्तै स्वर्गीय आशिष, स्वर्गीय छुटकारा, स्वर्गीय चङ्गाई, स्वर्गीय जीवन दिनुभएको होस्, स्वर्गीय शान्ति दिनुभएको होस्। दिनरात हाम्रो यही नै प्रार्थना छ होइन। म लाइफमा मात्रै आएर प्रार्थना होइन, हाम्रो दिनमा यहाँ 3-7 चोटि सङ्गति प्रार्थना नै हुन्छ। कुन शनिबार को नशनिबार होइन, ननिष्ठ हाम्रो घरमा चाहिँ 24 घन्टा नै त भन्न सक्दिनँ, 7 चोटि 8 चोटि सङ्गति प्रार्थना भइ नै रहन्छ होइन। चाहे आइतबार, चाहे शनिबार, चाहे सोमबार, जुन सबै बार नै होइन। त्यसले गर्दाखेरि त्यो समय हामी प्रार्थना सम्झिनेछौँ र प्रार्थना पनि धेरै योगदान हुनुहुन्छ प्रभुको दासहरू दासीहरू, धेरै धन्यवाद। प्रार्थनाको उत्तर प्रभुले दिइराख्नु भएको छ। अनि भवन बनाउँदै हुनुहुन्छ। हिजो पानी परेको कारणले गर्दा आज घर बनाउनु बिहान काम गर्नेहरू आउनु भएन, पानी एकदम ठुलो पर्यो। दिउँसोको बेलामा त्यहाँ आउनुभयो काम गर्नुको लागि। र भोलि आइतबार, पर्सि सोमबार चाहिँ हाम्रो इचोलमा ग्यारेसन हुँदैछ। त्यहाँ अब 3 महिनाको तालिम सिद्धिँदैछ। त्यहाँ अगुवापनको तालिम त्यो स्कुलमा हाम्रो सेवाहरू सुरु भएको थियो। अब पर्सि सोमबार अब अन्तिम हुँदैछ। सोमबार फेरि हामी त्यहाँ बिहानै हामी सबैजना फ्यामिली नै जानेछौँ त्यहाँ र त्यहाँ त्यो सेवाहरू पुरा गरेर अनि फेरि हामी भदौको 15 दिन फेरि त्यहाँ हामी सेवा सुरु गर्नेछौँ, अगुवापनको तालिमहरू नै। र परमेश्वरलाई धन्यवाद होस् र धेरै परमेश्वरको महिमा यसरी नै सदा सर्वदा हरेक जीवनबाट धेरै हुनुपर्छ उहाँको काम होइन। हर पलसँग चाहिँ धेरै हुनुपर्छ मलाई लाग्छ, थोरै गरेर हुँदैन होइन। हर मानिसको जीवनबाट चाहिँ हुन सकेको होस् है। र चुनाव पनि राम्रै भयो होला, भोटहरू पनि राम्रै राम्रै लगाउनु भयो होला तपाईँले। हामी पनि भोट लगाउनु गएको, हामी त 3 बजी हिजो उठेर प्रार्थना गरेँ, बाइबल पढेँ अनि गीत भजन गाएर अनि लुगा लाउँदा आउँदा 3:30 बजे भएको थियो। अनि बाबुलाई उठाएर अनि भोट हाल्नु गएको, अनि 3:30 बजी यहाँ गएको। बेलुका दिउँसो 10 बजी म घरमा आइपुगेँ। 9 बजेर 15 मिनट मैले भोट लगाइसक्ने पाएँ। मैले 2050 देखि मैले भोट लगाएको थिएन होइन। 2050मा चाहिँ भोट लगाएको थिएँ, उहाँ घरमा धरानमा बस्दाखेरि लगाएको थिएँ, त्यहाँदेखि मैले लगाएको थिएन। जहिले भोट लगाउने बेलामा कहिले विदेशमा हुन्थेँ अनि फेरि सेवाकाईमा बाहिर सेवाकाई भइरहेको हुन्थेँ, त्यो फोटो खिच्ने बेलामा हुँदिनँ थिएँ घरमा, त्यही भएर मैले भोट लाउनु पाएको थिइनँ। तर 2050मा लगाएको, फेरि यसपालि 2022मा भोट लाउन पाएँ। म परमेश्वरलाई धेरै धन्यवाद। अनि एकदमै परमेश्वर महिमा होस्। हाम्रो एरियामा चाहिँ राम्रै भयो। कति जिल्लामा हामीले हेऱ्यौँ भने, कति फेसबुकमा हामीले हेऱ्यौँ भने त्यहाँ कति द्वन्द्व कुराहरू, कति मारमार कुराहरू, कति झगडा कुराहरू होइन, त्यस्तो कुराहरू देखियो। तर तर जे होस् परमेश्वरको अनुग्रह यो हाम्रो एरियामा चाहिँ त्यस्तो झगडाहरू त्यस्तो केही पनि भएन। मान्छे ठेलाम ठेला त भयो, अब यसरी भिड भएर ठेलाम ठेला चाहिँ भयो। पसिना चाहिँ यहाँ टाउको तल खुट्टासँग पसिना चाहिँ बग्यो। अब तराईमा गर्मी छ होइन, त्यति मात्रै भयो। तर त्यो हानाहान मारामार यस्तो त्यो बोलीहरू नमिठो बोलीहरू चाहिँ केही पनि भएन। प्रभुलाई धेरै धन्यवाद होस् है। त्यसले गर्दाखेरि हामी इच्छा हाम्रो के भन्छ जनताको इच्छा पनि हो, कसलाई हामीले दिनुपर्ने होइन, भोट इच्छाले दिने हो। र हामी जुन व्यक्तिलाई हामी भोट दिन्छौँ त्यो व्यक्ति पनि जितेको हुन्छ कि होइन, होइन। त्यसले गर्दाखेरि एकजना अघि उहाँ अक्रिस्चियन हुनुहुन्छ होला, एकजना उहाँ ठुलै मान्छे हुनुहुन्छ जस्तो लाग्यो मलाई। उहाँले भन्नुहुँदै थियो, ठिक मलाई लागेको कुरा नै कि उहाँले भन्नुहुँदै थियो कि म पनि त्यस्तै सोच्थेँ र मलाई त्यस्तै लाग्थ्यो क्या। त्यही सेम उहाँ र मेरो विचार र सोच एउटै जस्तो लाग्यो मलाई होइन, हो नि। म हिजो अस्ति पनि कहिले पनि म वचन बोल्दै गर्दा म त्यहाँ भन्दै थिएँ होइन, हामीलाई कामले चिनेको होस् कि नामले भन्दा कामले चिनेको हुन् हामीलाई होइन। हाम्रो जीवनबाट काम, हामी एउटा सेवक र सेविका बन्छौँ भने, एउटा नेता बन्छौँ भने, एउटा राजा बन्छौँ भने सारा प्रजाको सेवा गर्नुपर्ने, सारा जनताको सेवा गर्ने व्यक्ति होइन। के जेलमारे हुन्छ र, हत्यारा हुन्छ र होइन? हत्यारा ज्यानमारा हुन्छ त्यो व्यक्ति? हुँदैन नि। नम्र होइन, नम्र। अर्काको ज्यान मारेर, हत्यारा गरेर, अर्कालाई कुटपिट गरेर, अर्काको जीवनलाई नाश गरेर नाश गर्ने व्यक्ति के नेता हो त होइन? त्यो व्यक्ति राजा हो त होइन? बरु आफू मारे यसो जस्तो क्या, बरु आफू मारेर, आफू दुःख भोगेर, आफू कष्ट भोगेर अरूलाई भलाइ गर्ने होइन, अरूको सेवा त्यो सेवा हो, सेविका हो नि त होइन। मलाई लागेको कुरा नि उहाँ एकजना दाइले त्यस्तै भन्नुहुन्थ्यो, दाइ हो कि भाइ हुनुहुन्थ्यो नि, उहाँले यही कुराहरू गर्नुहुन्थ्यो होइन। पावलले भने जस्तै उहाँले भन्नु कुरा मलाई लाग्यो होइन। पावलले के भन्छ, सामरीका सामरी जस्तै भएँ, यहुदीका यहुदी जस्तै भएँ होइन, अनि कहाँ गएँ कोरिन्थीका कोरिन्थी जस्तै भएँ होइन। अनि म नेता पनि हो, म टिचर पनि हो, म कुनै के पनि, म कुनै के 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 भन्नु थियो कि उहाँले, मसँग यस्तो यस्तो पदहरू छ, तर म टिचरमा टिचिङ गर्छु, म पढाउँछु, म नेता छु, राजनीति गर्छु होइन। आफ्नो स्थान हुन्छ, आफ्नो समय हुन्छ, हो कि होइन? हौ त्यो काम हामीले गर्नुपर्छ भनेर उहाँले भन्थ्यो नि होइन, हो नि त। र हामीले हाम्रो पद छ, हामीसँग पद छ, पदको भूमिका निभाउनुपर्छ नि त होइन। हामीले काम गरेर व्यवहारमा उतार्नु पर्यो नि त होइन। अब आफ्नै पद मात्रै लिएर बस्छ। म डिएसपी कार्यालयमा मेरो श्रीमान मर्नुभयो बिहानको 9 बजी, रातिको 11:45 बजी डिएसपी कार्यालयमा मेरो श्रीमानलाई लासलाई लिएर गएँ होइन। अनि मैले डिएसपीलाई भनेँ, डिएसपी सर, म बिहान मेरो श्रीमान 9 बजी यसरी उहाँको निधन भयो, अनि कम्पनीले मलाई क्षतिपूर्ति दिनु भएन, कम्पनीले भागिराख्नु भएको छ। डिएसपी सर, म अन्याय परेँ, मलाई दिनुहोस् न्याय भन्दाखेरि मलाई हप्काउनु भयो। तँ भने मलाई तँ रातिको 12 बजी त न्याय माग्नु आउने, बिहान 9 बजी मरेको तेरो श्रीमान, अन्त लास बोकेर त बोकेर यहाँ रातिको 12 बजी तैँले न्याय माग्ने, तँलाई मैले म जेलमा हाल्छु मलाई भन्यो। तँ भन्यो होइन, तँलाई मैले जेलमा हाल्छु। नेपाल झुरुक्कै गएर झ्याम्मा समाति हालेँ, पच्की पच दिन थालिहालेँ, त्यसको यस्तै च्यापु च्यापुमा हाने होइन, बेसरी हल्लाएँ, ब्याङ्की ब्याङ्क हाने, हानेको हानेकै मेरो हात गलो। अनि मैले छोडिदिएँ होइन। अनि मैले भने अन्त टेबल ड्याङ्की टेबल यस्तो लामो बाउला लगाएको थिएँ, त्यो बाउला यहाँ सुर्काउँदै ड्याङ्की ड्याङ्क टेबल हानेर मैले भनेछु कि डिएसपी सर, म अन्याय परेको व्यक्तिलाई मलाई न्याय दिनुहुने कि झन् म अन्याय पर्छ, झन् अन्याय गर्नु तपाईँले होइन। यो डिएसपीको कुर्सी हो, यो डिएसपीको कोठा हो, यो डिएसपीले के गर्नुपर्छ? त्यो अन्याय परेको स्त्रीलाई अझै अन्याय गर्ने हो डिएसपी? तपाईँ काम यो हो, तपाईँ पद यो हो, यो पदले यही काम गर्छ होइन? मैले यही भने, मलाई मरेको लासको मलाई मतलब छैन डिएसपी सर, मैले लगेर उता नदीमा फालिदिन्छु कि, तर मेरो छोरा छ एउटा, म छु, हाम्रो लागि चाहिँ केही हामीलाई यहाँ चाहियो होइन, क्षतिपूर्ति हामीलाई चाहियो, त्यो मरेको लासमा फालिदिन्छु, मलाई केही छैन, तर म अन्याय परेको छु नि डिएसपी, मलाई न्याय चाहियो। किनकि ड्युटीभित्र घटेको घटना हो यो, ड्युटी बाहिर घटेको घटना थियो भने, घरमा घटेको घटना थियो भने, बाटोमा घटेको घटना थियो भने म यसरी लास बोकेर म बिहानको 9 बजी रातिको 12 बजीसम्म यसरी म हिँड्दिनँ थिएँ सर होइन। तर तपाईँ डिएसपी हुनुहुन्छ नि त, तपाईँले मलाई न्याय दिनुहुन्छ भनेर म यहाँ आएँ त, झन् अलिक अन्याय गर्नुहुन्छ, म जेलमा हाल्नुहुन्छ, लु हाल्नुहोस् होइन, म 20 वर्ष बस्छु जेल। त यदि सर म अन्याय परेको व्यक्तिलाई मलाई न्याय दिन सक्नुहुन्न भने तपाईँ यहाँ निस्केर जानुहोस् भनिदिएँ मैले। यो कुर्सी छोड्नुहोस्, यो कुर्सी होटेर किन बस्नुहुन्छ होइन? कुर्सी होट्नु पाइँदैन डिएसपी सर, ऊ निस्केर जानुहोस् यहाँबाट, अर्को डिएसपी आउनुहुन्छ अनि अर्को डिएसपीले मलाई न्याय दिनुहुन्छ मैले भनिदिएँ होइन। अर्को डिएसपी आएर मलाई न्याय दिनुहुन्छ होइन, म अन्याय परेकै हो, ड्युटीभित्र घटेको घटना होइन हो यो, ड्युटीबाट बाहिर होइन होइन, रातिको 12 बजी घटेको घटना ड्युटी अफिसभित्र घटेको घटना हो यो होइन। अनि कसले मलाई न्याय दिने? म कहाँ जाउँ न्याय खोज्नु? कम्पनी भागिरहेछ, तालालाई कम्पनी भागिरहेछ त भागेर धर पाउँछ? जागिर लाउने त्यसले काम लगाउने, अनि कामभित्र अफिसमा घटना हुँदा उस्तो भाग्ने? मलाई न्याय चाहियो सर भन्यो त उल्टै मलाई हप्कायो। मेरो पालो ड्याम कि क्याच कि क्याच त्यसको मुख्य च्याप्पु च्याप्पु हाने, त्यसको बोल्ने मुखैमा हाने होइन। भरे लट्ठी भुइँमा थर्र कामेर मलाई उल्टै छरीमा आउनुभयो, टुटु कामेर काम यस्तो लक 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 कामेर मलाई हात जोडेर माफ माग्नुभयो, दिदी हो तपाईँ अन्याय पर्नुभयो, म न्याय दिन्छु, तर आज होइन, तपाईँ आज लास लिएर जानुहोस् घर, आफ्नो सबै रीतिरिवाज गर्नुहोस्, त्यसपछि तपाईँ आउनुहोस्, तपाईँलाई न्याय दिन्छु भन्नुभयो। राति म 2 बजी 12 12:30 बजी निस्केर म धरान आएँ लास लिएर। 2 बजी बिहानको 3 बजी घरमा धरानमा आइपुगेँ लास बोकेर होइन। त्यसले गर्दाखेरि आज हामीले चाहिँ जुन ठाउँ पुग्छौँ त्यो कुरा हामीले गर्नुपर्छ कि। टिचर मान्छे, म टिचर हो भने मैले राम्रो टिचर, मैले राम्रो विद्यार्थीलाई पढाउनुपर्छ पर्दैन, मैले राम्रो ज्ञान बुद्धि दिनुपर्छ पर्दैन, पर्छ नि, हो कि होइन? म नेता हो भने, म राजा हो भने मेरो प्रजाहरूलाई मैले कसरी खुसी पार्ने त? मेरो प्रजाहरूको मैले के सेवा हेर्नुपर्छ त? न के असुविधा छ, तिनीहरू रोगी छन् कि बिमारी छन् कि भोका छन् कि नाङ्गा छन् कि? मेरो राजा हो नि त, मेरो नेता हो नि त होइन। बाटो असुविधा छ कि पानी छैन कि होइन, मैले हेर्नुपर्छ पर्दैन? त्यो जब म त्यो हेर्छु, म जब त्यो म गर्छु भने के मैले मागेर हिँड्नुपर्छ? के भोट मैले मागेर हिँड्नुपर्छ? बाटो बाटो मागेर हिँड्नुपर्छ? घर घर गएर भोट माग्नुपर्छ मैले होइन? पुरा लाइफमा आएर भोट माग्नुपर्छ मैले? पर्दैन जस्तो लाग्छ मलाई। मलाई लागेको कुरा भन्दैछु म चाहिँ फेरि होइन, माग्नु पर्दैन जस्तो लाग्छ मलाई। जब म यति नेता छु, म जब राजा छु, अझ तपाईँहरू हुनुहुन्छ भने राजाले गर्नुपर्ने के कर्तव्य, नेताले गर्नुपर्ने के कर्तव्य, के सुविधा दिनुपर्छ आफ्नो प्रजाहरूलाई, आफ्नो जनहरूलाई होइन? हामी पनि विश्वासीहरू होइन, भेडालाई कसरी के सुविधा दिनुपर्छ, संसारमा के सुविधा दिनुपर्छ होइन, के माहौल हेर्नुपर्छ, ती हामीमा हुनुपर्ने खुबी होइन, परमेश्वर दिनुभएको छ नि त होइन। त्यो गरिसकेपछि के हामीले भनिराख्नुपर्छ र? पर्दैन जस्तो लाग्छ कि मलाई चाहिँ होइन। उसको कामले नै जनाउँछ नि त, उसको कामले नै, उसले गरेको कामबाट, उसले गरेको त्यो सबै सेवाबाट चाहिँ ऊ को हो भन्ने कुरा चिनिनेछ के त्यहाँ होइन, थाहा हुन्छ कि त्यहाँ, हो कि होइन? र ऊ असल हो, उसले राम्रो काम गर्छ होइन भनिसकेपछि के मान्छे शङ्का गर्छ नि त? के मान्छे त्यो मान्छे भोट लाउँदैन? लगाउँछ नि होइन। फल्नाले गर्दा यस्तो भयो, यस्तो सुविधा भयो, यस्तो कुरा भयो, यस्तो कुरा भयो होइन, यस्तो ल हो फल्नाले हामीले भोट दिनुपर्छ होइन। मैले कति दुःख गर्नुभएको छ होइन, मैले कति परिश्रम गर्नुभएको छ, टुरालाई, अनाथलाई, विधवालाई सेवा गर्नुभएको छ, स्कुल खोलिदिनु भएको छ, पानीको सुविधा गर्नुभएको छ, होइन के भन्छ बत्तीको, पोलको, यी सबै कुरा सुविधाहरू छ, बाटोको, पुलको, यी सबै कुरा सुविधाहरू गर्नुभएको छ होइन। फल्नाले, फल्नाको पालामा, फल्नाको जेनेरेसनमा भनेपछि हामीले फेरि त्यही भोट हाल्नुपर्छ। त्यो समय त्यति काम गर्नु भने अब फेरि हामीले त्यो व्यक्तिलाई भोट दियौँ भने फेरि अझै काम गर्नुहुन्छ, आमे अझै धेरै काम हुन्छ, अझै अब ठाउँ ठाउँ विकास हुँदै जान्छ, एउटा हामीलाई आशा हुन्छ नि त होइन। जसले गर्दै जान्छ उसलाई चाहिँ हामीले के गर्नुपर्छ, भोट दिनुपर्छ। जसले काम गर्ने त लडाइँमा, झगडामा, हत्यारा, अर्काको ज्यान मारेर सेवा गर्नु त्यो राम्रो हो? अर्कालाई मारेर सेवा गर्नु राम्रो हो? अर्कालाई चाहिँ मुर्दाबाद भन्ने आफू चाहिँ जिन्दाबाद भनेर हुन्छ? त्यो त महापाप जस्तो लाग्छ मलाई। अर्कालाई मुर्दाबाद मुर्दाबाद भन, आफै मुर्दाबाद भइरहेको जस्तो लाग्छ कि मलाई चाहिँ होइन। बरु त्यसरी पनि नभन्नु होइन, बरु आफू जस्तो छ आफ्नो दुना हुन्छ नि, दुना होइन, आफ्नो यो भातको थाल, यो मेरो खानाको थाल भयो अरे, यो मेरो भाग भयो, म आफ्नो थाललाई, आफ्नो दुना, आफ्नो भागलाई म आफै सोझाएर खानु पर्यो नि होइन। मेरो दुना बाङ्गो छ टेढो छ कि होइन, म सोझाएर मेरो दुनाको चाहिँ मैले खाना खानु पर्यो नि त होइन। मेरो दुना आफ्नै दुना सोझाउँदिनँ, बाङ्गो र टेढो होइजान्छ, मेरो भाग पोखेर जान्छ र अरूको पनि फेरि म भत्काइदिन्छु होइन नि। मलाई लाग्छ कि त्यसरी होइन। त्यसले गर्दाखेरि जसले सेवा सेविकाहरूले एरिया अथवा जिल्ला अथवा के भन्छ वार्ड कार्यालय गाविस हैन, गाउँ के भन्छ अहिले त के के नगरपालिका गाउँपालिका के के भन्छ नि हैन, त्यो ठाउँ ठाउँमा व्यक्ति प्रभुले चुन्नुहुन्छ, दिनुहुन्छ। ती व्यक्तिहरूले चाहिँ एकदमै मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो हैन, आफ्नो त्यहाँ समाजलाई हेर्नको लागि के असुविधा छ, के कुराको आवश्यक छ, आफूलाई नभएर पनि, नखाएर पनि, नलाएर पनि त्यसरी विकास गरिदिनु भयो, त्यसरी सहयोग गर्नुभयो भने, त्यो सेवा गर्नुभयो भने के उहाँलाई जनताले मन पराउनु हुन्न र? मन पराउनुहुन्छ नि, होइन र? भ्रष्टाचार गर्नु नगर्नु, भ्रष्टाचार गर्ने सेवा सेविकाहरूलाई सेवकहरूलाई अनि फेरि भोट दिने, भ्रष्टाचारमाथि अझै भ्रष्टाचार गर्नुहुन्छ होइन, मलाई लाग्छ। तर विरोध गरेको होइन, भ्रष्टाचारीहरूलाई हामी भोट दियौँ भने फेरि अझै भ्रष्टाचारी, मैले त्यत्रो मलाई भोट दिएर म जितेँ, जिताउने हामी हो होइन, उहाँलाई त्यो ठाउँ पुर्याउने हामी हो, हामी जनता हो नि त। हामी जनताले भोट नदिएदेखि जनताले हामी त नदिए उहाँहरू त्यहाँ पुग्नु थियो, पुग्नु हुँदैन थियो नि त। त्यहाँ ठाउँ पुर्याउने हामी हो कि होइन? हामी सबै जनता हो कि होइन? हामी सबै प्रजाहरू हो कि होइन? राजा त्यहाँ राजा बनाउने हो कि होइन? तर त्यहाँ भइसकेपछि अन्त भूमिका निभाउनु पर्यो नि त, आफ्नो दायित्व निभाउनु पर्यो नि त होइन? तर जब त्यो सेवा गर्नुहुन्छ भने म घर घरै त्यसरी त आन्दोलन गर्नु, त्यो नारा लगाउनु त्यस्तो खासै आवश्यक जस्तो लाग्दैन मलाई। त्यो त पैसाको नाश, त्यो भेटीको नाश, त्यो एउटा टाइमको नाश जस्तो मलाई लाग्छ मलाई त होइन? तर जब त्यो काम भएको छ भने उहाँले आफै चुपचाप लागेर पनि उहाँले के दिनुहुन्छ, भोट दिनुहुन्छ होइन? अनि भ्रष्टाचारीहरूले लाग्दो अब मैले यस्तो भ्रष्टाचार गरेँ, यस्तो मैले गरेर पनि मलाई भोट दियो, अझै म जितेँ, अझै मैले भ्रष्टाचार गर्नुपर्छ भन्ने त्यसलाई खुबीमा लाग्दो बा होइन? मैले भ्रष्टाचार गरेर पनि खोइ त मलाई जनताहरूले मलाई जिताए, फेरि मलाई नि दिए, अझै म भ्रष्टाचार गर्नुपर्छ होइन? तर होइन, तर असल काम गर्नेहरूले थोरै काम गर्नुभयो होला, तर उहाँले जित्नुभयो भने चाहिँ ओहो मैले थोरै काम गरेर पनि मलाई जनताहरूले मलाई भोट दिनुभयो, म जितेँ, मलाई जिताउनु भयो उहाँले होइन, मैले अझै धेरै काम गर्नुपर्छ, आमेन, मैले धेरै सेवा गर्नुपर्छ जनताहरूको होइन, धेरै सुविधा मैले पुर्याउनुपर्छ जनताहरूलाई होइन। त्यो ठाउँमा के असुविधा छ, के कुराको आवश्यक छ होइन, कस्तो ठाउँ छ त्यो ठाउँ होइन, त्यो हामीले हेर्न जानुपर्छ, बुझ्न जानुपर्छ होइन। मलाई प्रभुले मलाई फल्ना जिल्लामा जा भनेर मलाई प्रभुले भन्नुहुन्छ नि, यस्तो यस्तो त्यहाँ लिएर जा होइन, यति भेटी लैजा त्यहाँ प्रभुले भन्नुहुन्छ नि होइन। म त्यो मान्छेसँग कन्ट्याक्ट गरेर अथवा त्यो मान्छेले त भेटी पठाइदिनु सक्थ्यो होला र त्यहाँ लैले यस्तो यस्तो किन यसरी गर्नु है भनेर भन्नु सक्थ्यो होला, तर प्रभुले मलाई त्यसरी दिनु न, जा त्यहाँ, त्यहाँ गएर के को असुविधा छ होइन, त्यहाँ के कुराको आवश्यक छ, त्यो कुरा चाहिँ तैँले त्यहाँ के गर, पुरा गर भन्नुहुन्छ उहाँले मलाई। आमेन होइन। हो, त्यसले गर्दाखेरि हामीले त्यहाँ ठाउँमा पुग्नु पनि पर्छ। जब त्यो ठाउँमा पुग्छौँ अनि त्यहाँ कुरा कति कुरा हामी हेर्छौँ, बुझ्छौँ, अनि त्यो कुरालाई हामी पुरा गर्नु पनि असल कुरा जस्तो लाग्छ है। त्यसले गर्दा परमेश्वर धन्यवाद। र धेरै ठाउँ कति ठाउँमा चाहिँ भोट रद्द भएको छ लडाइँले गर्दा, झगडाले गर्दाखेरि होइन, मारपिट भएको कारणले गर्दाखेरि त्यस्तो नहोस् होइन। हामी नेपाली हौँ, हामी सबैजना हामी नेपाली हौँ, हामी विदेशी छैनौँ क्यारे होइन। हामी नेपालीको एउटा नाता छ, एउटा मानवताको नाता छ, हामी नेपालीको एउटा नाता छ, एउटा आफन्तको नाता छैन होला। हामी कोही राई छौँ, कोही लिम्बू छौँ, कोही दलित छौँ, कोही के जाति छौँ, त जस्तो सुकै जात भए पनि कोही धनी छौँ, कोही गरिब छौँ, कोही धेरै पढालेखा भएका छन्, धेरै बुद्धिवन्तीहरू छौँ, जे जस्तो भए पनि तर हामी मानवता हो, एउटा मानवताको व्यवहार गर्नुपर्छ जस्तो लाग्छ मलाई। र हामी एउटा नेपाली हो र नेपालीको नाताले पनि हामी एकअर्कामा प्रेम गर्नुपर्छ र एकअर्कामा चाहिँ त्यसरी गर्नु चाहिँ हुँदैन होला जस्तो लाग्छ कि मलाई चाहिँ होइन, सकेसम्म। अनि एउटा सेवक अरे सेविका अरे अनि त्यसै मारामार गरेर होइन, दुनियाँ भ्रष्टाचार गरेर दुनियाँ त्यहाँ हानि नोक्सानी गर्ने व्यक्तिले के देशमा विकास ल्याउँछ त? के देशमा शान्ति ल्याउँछ त? के ठाउँमा त्यहाँ विकास गराउँछ त? उसको व्यवहारै त छैन, उसको बानी छैन होइन। यस्तो बुझ्दाखेरि हामीले होइन, तर होइन, परमप्रभुले हामी देशलाई एकदम मिलाउनु भएको होस् होइन, होइन, र डोराउनु भएको होस्। असल असल व्यक्ति चाहिँ प्रभुले हामीलाई दिनुभयो, किनकि प्राचीन कालमा पनि पिता पुर्खाको समय पनि सोलोमन राजालाई अभिषेक गर्नुहुने हाम्रो परमेश्वर नै हो होइन। अनि त्यसले गर्दाखेरि दाउद राजालाई राजा बनाउने पनि हाम्रो परमप्रभु नै हो नि त, हो कि होइन? नहेम्यालाई नेता बनाउने पनि परमप्रभु नै हो, हो कि होइन? र हामी नेता पनि चाहिन्छ, राजा पनि चाहिन्छन्, तर परमेश्वरबाट भएको, प्रभुबाट अगुवाई भएको, दर्शन भएको राजा। हामी साँच्चै नै म एउटा जनताको सेवक बन्छु, म एउटा यहाँको कुनै व्यक्तिमा बन्छु भन्ने इच्छा हुनेहरू चाहिँ एकदम नम्र हुनुपर्दछ, होइन? एउटा स्थिर हुनुपर्छ, नम्र हुनुपर्छ। त्यो लडाइँमा, झगडामा, बदनामीमा, गालीमा, होइन, जेलमा, लेलमा, त्यसरी चाहिँ त्यो सेवक होइन जस्तो लाग्छ मलाई, सेविका होइन जस्तो लाग्छ मलाई, होइन? अर्काको हत्यारा गएर अर्कालाई जेलमा राखी सेवा हुन्छ र? हुँदैन नि, त्यसरी हो कि होइन? किन उसको रगतले पिर्छ हामीलाई, होइन? दोष आत्माले हामीलाई सराप पर्छ, हो कि होइन? मलाई लागेको कुरा। तर जे होस्, प्रभुको इच्छा जे छ त्यही नै पुरा हुन सकेको होस्। हुन्छ, सबैजना जतिजना लाइफ आउनु धेरै धन्यवाद। दिनभरि म लाइफ आउनु सकिनँ, आमा कहाँ हराउनु भयो के हुनु भन्नुभयो होला, बत्ती नभएर नै हो, होइन? पानी परेको कारणले गर्दाखेरि लाइन बत्ती नभएर पनि म लाइफमा कति आउन नसकेको। परमेश्वरलाई धन्यवाद। आज सङ्गति एकदमै राम्रै भयो, हामीले लाइफ गर्नु नपाए पनि। अनि धरानबाट पनि दुईजना नानीहरू आउनुभएको थियो, नयाँ नानीहरू, हाम्रो दिपक भाइको सालीहरू आउनुभएको थियो। अनि राम्रै सङ्गति भयो, प्रभुलाई धन्यवाद। पानी पनि दिउँसो चाहिँ रोकियो, अहिले पनि पानी परेको छ, त्यसलाई बत्ती भएको कारण हो। हुन्छ, सबैलाई धेरै पनि परमेश्वरलाई महिमा होस् र प्रार्थना गरिदिनुहोस् अझै पनि त्यो भवन असल बन्न सकेको होस् र प्रभुको इच्छा अनुसारको सबै कुरा हुन सकेको होस्। र म फेरि सायद म केही समयपछि म फेरि काठमाडौँ पोखरा जानु छ, स्याङ्जा जानु छ, अनि भक्तपुर जानु छ। त्यहाँ भक्तपुरमा त्यहाँ झुन्डामा फेरि त्यहाँ अरू नयाँ आत्माहरू आउँदै हुनुहुन्छ, प्रभुले ल्याउँदै हुनुहुन्छ। त्यहाँ बत्तिसमा दिने कुराहरू छ, विवाहको करारको कुराहरू छ, यी सबै प्रभुबाट हुन सकेको होस् है। र प्रभुले आफ्नो कामहरू गर्नुभएको होस् भनेर प्रार्थना गरिदिनुहोस्। र धेरै प्रार्थना गरिदिनु भएको छ, हामी पनि निरन्तर प्रार्थना सम्झिन्छौँ। अनि लिडिया नानी उता आफ्नो गाउँ गएकी छिन्, भोट हाल्नु भनेर गएको, अनि भोटलाई लायो अरे, अनि अब त्यहाँ अर्कै काम छ, त्यो काम पनि हुन सकोस् भनेर प्रार्थना गरिदिनुहोस्। त्यो काम हुने नहुने थाहा भएन, अब 4-5 दिन त भोटहरू गणना नै हुन्छ होला है, त्यस पछाडि मात्रै अफिसको कामहरू खुल्छ होला। त्यसपछि त्यो कामहरू गरेर चाहिँ फर्किने कुराहरू छ। र प्रभुले एकदमै अनुग्रह सुरक्षामा राख्नुभएको होस् भनेर पनि प्रार्थना गरिदिनु होला। अनि हाम्रो त जग्गा त परको जग्गाको लफडा, फेरि उहाँ कोसी टप्पु, त्यो कोसी पर त्यो डुङ्गामाथि म आराधना गरेको थिएँ नि, प्रभुको आराधना गरेको थिएँ त्यो डुङ्गा कोसी, त्यो छेउमा पनि प्रभु दिदीको अलिकति आशिषको जग्गा छ, 3 कट्ठा, त्यो जग्गा पनि एकदमै लफडा भइरहेको छ। त्यो जग्गा पनि छुटाउन सकौँ, कहिलेतिर हुन्छ कसरी हुन्छ, फेरि अमिनी ल्याएर छुटाउन सकौँ भनेर प्रार्थना गरिदिनुहोस्। त्यो जग्गा उता लम्बाइ पनि धेरै नै गयो बाटोतिर, इन्डियाको बाटो पर्छ, मोदीको बाटो पर्छ, त्यो इन्डियाको बाटो, त्यहाँ बाटो मोदीले खोल्नु भएको छ इन्डियासम्म नै। अनि त्यो बाटोतिर आधी गयो अरे, आधी यता लम्बाइमा पनि काटियो जग्गा, चौडाइमा काटियो जग्गा, आफ्नो जग्गा अरूकोमा गयो, अरूको जग्गा आफ्नोमा आयो है, त्यस्तो भइरहेको छ। प्रभुलाई धन्यवाद होस्, किनकि त्यो जग्गा बेच्ने मान्छे चाहिँ बैमान गर्नुभएको रहेछ। हामी सोझो मान्छेलाई सोझाएको, तर प्रभुले सोझाउनु दिनु भएन। मेरो प्रार्थना यही हो कि प्रभु सबै पापहरू चाहिँ भित्र त्यो हड्डीमा लुकेर बसेको पाप, त्यो भ्रष्टाचार गर्ने पाप सबै बाहिर निस्किनुपर्छ है प्रभु भनेर प्रार्थना छ नि त। त्यो हड्डीमा त्यो भ्रष्टाचार गर्ने पाप लुकेर नबसोस् कि, होइन? लुकेर बसौ। त्यो चाहिँ 12मा किनेको जग्गा त अहिले 22 भयो, कति वर्ष, 10 वर्षै लुक्यो नि, तर निस्किनु पऱ्यो परेन। अब त्यत्तिकै लुकेर जिन्दगी त गएन नि त्यसको, होइन? निस्किँदा निस्किँदा पऱ्यो त। अहिले अब उसको हड्डी र छाला भएर त्यो मान्छे अब दाँतबाट पुरा पसिना झर्दैछ अब, होइन? कतिजनालाई फसाएको छ नि त, मलाई मात्रै हो र, त्यो कतिजना छ, 4 बिघा कि कति 12 बिघा भन्छ त्यो प्लटिङ, त्यति मान्छेलाई फसाएको छ नि त। भनेको डुबे डुबेन अब, होइन? त्यसले गर्दाखेरि अर्कालाई फसाउँछु भन्दा नि आफै फस्छ भन्छ नि बाइबलले, ठिक हो यो कुरा, होइन? र कसैलाई अरूलाई फसाउन चाहनु हुँदैन। म त्यस्तो इच्छा होइन मेरो, तर आज 10 वर्षसम्म उसले फसाएर राख्यो नि, तर आज निस्क्यो निस्क्यो। म त्यहाँ जानु परेन, त्यो पाप निकाल्न जानु परेन, त्यो अरू नै मान्छे परमेश्वरले पठाउनु भयो, धनी धनीहरू, होइन? उनीहरूले आएर ऊ 23,000 उहाँ जिल्लाबाट अमिनी डाइरेक्ट लिएर पुरा कारको कार रिजर्भ गरेर लिएर ती पाप चाहिँ बाहिर निस्क्यो, डुङ्गे बाहिर, होइन? मेरो 1 रुपियाँ खर्च भएन, हेर्नु त। यसरी प्रभुले काम गर्नुहुन्छ। र जसरी पनि त्यो जग्गा मिल्न सकोस्। र त्यस्ता भ्रष्टाचारहरू त्यसरी नै अर्काको सम्पत्तिलाई त्यसरी गर्ने व्यक्तिहरू चाहिँ साँच्चै हड्डीमा लुकेर बस्नु हुँदैन, बाहिर निस्किआउनुपर्छ। बाहिर जब बाहिर निस्किआउँछ अन्त के हुन्छ, समाधान हुन्छ है। हुन्छ, परमेश्वरलाई धन्यवाद। हुन्छ, गीतले पनि र प्रार्थना विषयहरूले पनि जति मेरो मनको कुराहरू मैले सेयर गर्न पाएँ, राखेँ। तपाईँलाई कतिलाई मन पर्यो होला, कतिलाई मन पर्दैन होला। सबैको मान्छेको हाम्रो सोच विचार एउटै हुँदैन। मान्छे त मान्छे नै हो नि, तर हाम्रो विचार अलग अलग हुन्छ। आकाश पातालले कति फरक पर्छ मान्छेको विचारहरू नि, सोचहरू नि, खुवाइ लुवाइ कति आकाशै पाताल कति फरक पर्छ। कसै कसै हन्ड्रेड हन्ड्रेडमा कसै कसैमा मात्रै एक होला, नत्र भने आकाश पातालै हाम्रो फरकहरू पर्दछ। तर जे होस् परमेश्वरको महिमाको लागि नै होस्। आमेन। हस् त, फेरि सबैलाई जय मसीह छ। परमप्रभुले सुन्दर प्रशस्त आशिष दिनुभएको होस्। हस् त, जय मसीह।